यहाँ गाह्रो कन्डिसन आइसकेको छ। स्वागतजीले जुन हिजो घोषणा गरे अनुसार जुन फुटबल खेल्न आँटेको थियो त्यसमा प्रहरीद्वारा हस्तक्षेप गरिएको छ। घटनाले अर्को रूप लिइसकेको छ। दर्शकबिन खेल्नुभन्दा अगाडि आउनुभन्दा अगाडि खोसिसकेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ स्वागतजीमाथि लगातार रूपमा एक किसिमको अन्धधुन्द आक्रमण सुरु भइसकेको छ। यसमा डकुमेन्ट लगायत सबै कुरा छ भने पनि प्रहरीद्वारा हस्तक्षेप भइसकेको छ। दर्शकबिन तपाईँहरूले हेर्न सक्नुहुन्छ आज राष्ट्रको लागि एमसीसीको विरोध गर्दाखेरि स्वागत सर, तपाईँले यदि यो गर्दै जाँदाखेरि
हामी एकदम राउन्ड गरौँ है, राउन्ड गर्छौँ है सर। हामीले यहाँ पाउँछौँ होइन डिएस सर?
शान्तिपूर्ण रूपमा हामी गर्छौँ, एकछिन कार्यक्रम गर्नु। अब यो चाहिँ नगर्दै भन्ने कुरा भएको फरक फरक कार्यक्रममा
यो भन्नाले सुन न, हामीले
दर्शकबिन तपाईँहरूले हेर्दै हुनुहुन्छ।
आज साथीहरू नेपालको 77वटै जिल्लामा यो फुटबलमा केपी ओलीको प्रचण्डको अहिलेसम्म चाहिँ परराष्ट्र मन्त्री हुनेहरूको सरिता गिरी लगायतको टाउकोहरूको चित्र बनाएर फुटबल खेलिरहिएको छ। 77वटै जिल्लामा हामीले काठमाडौँमा यो गर्न लागिरहेका थियौँ। हामी जहाँ गर्न लागेका थियौँ त्यहाँबाट हामीलाई डिएससी साहबले नै तपाईँहरूको लागि छुट्याइएको ठाउँ यो हो भनेपछि सबै मिडियाको साथीहरूले खबर पनि गर्नुभएको छ। हामी यहाँ आएर गोलो बनाएर खेल्न लागेको अवस्थामा हाम्रो डकुमेन्टहरू सहितको फुटबल यहाँबाट थुतेर लगिएको छ। एकदमै घोर भर्त्सना हामी गर्न चाहन्छौँ र यसका सवालमा
यसमा अलिकति एउटा कतिजनाको तस्बिर थियो फुटबलमा, एमसीसी विरोधीको थियो कि सरकार पक्षको मात्र, कसरी?
होइन, यसमा पुरै एमसीसी को समर्थन गर्ने, एमसीसी ल्याउन खोज्ने साथीहरू सबैको थियो।
हजुर,
म यसमा कृष्ण प्रसादज्यू हाम्रो चाहिँ आङ्गेली माइलाज्यूलाई पनि थोरै अलिकति राख्न आग्रह गर्छु।
म एकचोटि स्वागत सरसँगै अन्तिम प्रश्न गर्न चाहेँ जुन मैले अगाडि पनि गरेको थिएँ।
फुटबल
अब हाम्रो स्टेप के हुन्छ? तपाईँहरू खेल्न आउनुभयो, तपाईँहरूले पाउनु भएन, अब यसलाई हार्यौँ, हामीले ड्रप गऱ्यौँ भन्नुहुन्छ कि नेक्स्ट स्टेप के हुन्छ?
होइन, हामीले यो जित्यौँ। फाउल हुने गरिकन एउटा अर्को खेलाडीले फुटबल हातले समातेर लिएर गयो भने के हुन्छ? के हुन्छ? फाउल गरिएको छ र हामीले जितेका छौँ। यो हामीले एमसीसी का पक्षधरहरू नेपाल सक्ने म्याच फिक्सिङ जो एमसीसी जसले शीतल निवासभित्र र सिंहदरबारभित्र जिम खेलिरहेका छन्, हामीले तिनीहरूको विरुद्धमा यहाँ फुटबलमाथि नै उनीहरूको टाउको तस्बिर बनाएर खेल्न लागिरहेका थियौँ। आज खेलिँदैछ 77वटै जिल्लामा र यो गेम हामीले जितेका छौँ। हामी भोलिदेखि प्रत्येक दिन यो फुटबल खेल्नेछौँ, सर्वत्र खेल्नेछौँ।
कुन यही मण्डलामा आएर यही समयमा या?
हामी यही मण्डलामा र अन्यत्र समेत गर्नेछौँ। अरू साथीहरूको अहिले अन्यत्र तयारी भइरहेको छ। यति बेला चाबेल लगायत गोङ्गबु लगायतका ठाउँहरूमा भइरहेको छ।
हामी हरेक चोक चोकमा अब 11-11 जनाको टिम बनाएर नेपालको सबै ठाउँमा यो खेल्नेछौँ। अब कति ठाउँमा प्रहरीले चाहिँ यो हस्तक्षेप पूर्ण ढङ्गले चाहिँ लिनेछ, कब्जा गर्नेछ, त्यसको घोष भर्सना।
स्वागत सर, नेताहरूको टाउको फुटबलमा टाँसेर तपाईँहरूले खुट्टाले हान्नुको अर्थ चाहिँ के हो?
यति अर्थ चाहिँ विश्वका सबै पत्रकारहरूले बुझ्छन्, यहाँले बुझ्नुहुन्न भन्ने म फेरि एकचोटि सम्झाउँछु।
मैले बुझेर हुँदैन, मेरा दर्शकले बुझ्नु पर्यो।
यो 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 घृणाको सबैभन्दा उच्चतम रूप हो, किनकि यसमा जस्तो यहाँले नै भन्नुभएको थियो योभन्दा अगाडि 13 जना मात्रै साथीहरूले झन्डा धुने कुराको संसारभरि मेसेज गयो, संसारभरि।
हो,
यसमा जम्मा 11 जनाको मात्रै ग्रुप हुन्छ, 11 दुना 22, हामी यहाँ 44 जना त सुरुमा आइपुगेका थियौँ, अरू साथीहरू आउने चरणमा हुनुहुन्थ्यो।
हुटुङ गर्ने दर्शक पनि लिएर आउनु भएको थियो।
र अहिले यति बेला हामीले जे गरिरहेका छौँ त्यो चाहिँ केवल फुटबलमा तपाईँको चाहिँ जतिजनाको समूह हुन्छ त्यतिजना हुने नै भयो।
हजुर।
तर फुटबलमा नक्सा राख्नु, चित्र राख्नु कसैको भनेको त्यो घृणाको उच्चतम रूप हो। र हामीले नेपाल सक्ने एमसिसीको म्याच फिक्सिङका विरुद्ध यो फुटबल खेल्न लागिरहेका थियौँ। र सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने अहिले भर्खरै सम्मानित सर्वोच्च अदालतमा नेपालको यो गुमेको भूमि फिर्ता ल्याउनका लागि समेत, मिचेको भूमि फिर्ता ल्याउनका लागि समेत टिस्टादेखि काङ्गडासम्म नेपालको मानचित्र राखेर प्रकाशित गर्नुपर्छ, जो नेपालको संविधानको धारा 2 को उपधारा धारा 4 को उपधारा 2 को खण्ड खले भने बमोजिम पछि प्राप्त हुने भूमि टिस्टा र काङ्गडा पनि नेपालको संविधानमा मानचित्रै छाप्नुपर्छ, जो हामीले 50 सालदेखि भन्दै आएका छौँ। त्यसमा आज भर्खरै प्रकाश कुमार ढुङ्गाना सम्मानित सर्वोच्च अदालतको न्यायाधीशको इजलासमा बहस सकेर म फर्किँदैछु। त्यो झोलामा र त्यो जो प्रहरीले यहाँबाट थुतेर लगेको छ त्यसमा सम्मानित सर्वोच्च अदालतमा गुजार्न लागेका प्रमाणहरू र अरू डकुमेन्टहरू पनि छन्। यसको हामी आम नागरिकलाई घोर भर्सना गर्नका लागि पनि आग्रह गर्दछौँ। र यो फुटबलको रूपमा हामीले जे घृणा प्रदर्शन गर्ने गरिकन आज खेल्न सुरु नै
सर, यहाँ हामीले बिचमा सुनिरहेथ्यौँ तपाईँहरूको जस्तो स्वतन्त्र अभियान सँगसँगै हजुरको टिम सँगसँगै अन्य अभियन्ता पनि हुनुहुन्छ भन्ने, हेमराज थापा लगायत अन्य हुनुहुन्छ भन्ने, तर अहिले हामीले देखिनौँ, यो कुरा के हो सर?
साथीहरू आउने क्रममा हुनुहुन्थ्यो र हामी तयारी मात्र गर्न खोजिरहेका थियौँ। तयारी गर्ने क्रममा नै प्रहरीले यो चाहिँ थुतेर लगेको भएको हुनाले उहाँहरू आइपुग्न सक्ने स्थिति सायद रहेनन्।
फुटबल त लिएर आउनुभयो, तपाईँहरू आफैले गोल गर्ने योजना थियो, तर प्रहरीले गोल गरेको हामीले खिचेका छौँ होइन?
त्यो त ह्यान्ड भयो नि, सिधै ह्यान्ड भएपछि
होइन,
गोल गर्न पाउनु भएन, अब गोल कहिले गर्ने?
एमसिसीका समर्थकले फुटबल हातले समातेर लिएर भाग्यो भने त्यो गोल गरेको हुन्छ कि के हुन्छ?
प्रहरीको साथीहरूले भलिबल बनाएको देखियो है हामीहरूले चाहिँ फुटबललाई।
यो त खेल त बुझ्नु पर्यो साथीहरू सबैले, होइन? त्यसो भएको हुनाले प्रहरीले गोल गरेको होइन, प्रहरीले गोल गरेको होइन।
प्रहरीले गोल गरेको होइन।
साथीहरूलाई फुटबल भन्ने थाहा रहेन कि र यसले शक्ति देखाएको छ, यसले शक्ति देखाएको छ कि शान्तिपूर्ण रूपमा हुने सांकेतिक विरोध प्रदर्शनको संसारमा सबैभन्दा ठुलो शक्ति हुन्छ, संसारमा सबैभन्दा ठुलो शक्ति हुन्छ।
तपाईँहरूले गोल गर्न पाउनु भएन भन्ने कुरो। हजुर।
र यो हामीले यसरी पुरै तपाईँको राज्य सत्ता लागेर फुटबल खोज्नुपर्ने खोज्नुपर्ने स्थितिमा कसरी पुग्यो भने यो नजिकै अरू कार्यक्रमहरू भइरहेका छन्, सबैलाई शुभकामना छ। किनकि हामी एमसिसीको मात्रै खारेज गर्नुपर्छ भन्ने पक्षमा छौँ, यसलाई संशोधन गरेर पास गर्ने पनि पक्षमा होइन, सबैप्रति ऐक्यबद्धता छ। तर हामीले सृजनशील ढङ्गले यो कोरोनाको समयमा पनि शान्तिपूर्ण हिसाबले यो कार्यक्रम गर्न लागिरहेका थियौँ र हामीले गर्न लागेको यो शान्तिपूर्ण विरोध प्रदर्शनको कार्यक्रमहरूमा सत्ता सबैभन्दा बढी डराएको छ र सबैभन्दा बढी शक्ति यसमा छ। र अब हामीले कम्प्युटरमा पनि सफ्टवेयरबाट यही गेम यही फुटबल राखेर डेभलप गरिरहेका छौँ। हाम्रो सफ्टवेयर टिमले तयार गरिरहेको छ। साथीहरूलाई हामी हाम्रो वेबसाइटमा आएर यसको मेम्बर बनेर यो फुटबल खेल्न आग्रह गर्छौँ।
सर, एउटा प्रश्न अर्को पनि रहन्छ हजुर।
अनि हामीहरूले फुटबलको जुन खेल्न भनेर लिएर आएका थियौँ, सरकारलाई यति चाँडै थाहा भएछ कि हामीले फुटबल झोलाबाट झिक्नुभन्दा अगाडि नै आफ्नो टाउको छ भन्ने कुरो थाहा भइसकेको रहेछ। भने पछाडि हामीहरूको कति प्रभावकारी भयो हाम्रो आन्दोलन, तपाईँहरू एकचोटि बुझिदिनु होला।
तपाईँलाई म एउटा क्वेसन गरेँ मैले तपाईँलाई होइन, तपाईँले नै प्रहरीले पहिले हाम्रो फुटबल खेल्ने कार्यक्रम छ भनेर तपाईँले प्रहरीहरूलाई भनिरहेको मैले सुनेको थिएँ।
प्रहरी मात्र होइन, हामीले सामाजिक सञ्जाल र साथीभाइहरू सबैलाई हामीले प्रचार गरेरै आएका हौँ। हामीले अस्ति झन्डा ध्वनि कार्यक्रमकै दिन त्यही दिन बेलुकै निर्णय गरेर जानकारीसहित हामीहरूले फुटबल खेल्छौँ भनेर भनेका छौँ।
तपाईँले पहिले जानकारी दिएपछि त अनि प्रहरी प्रशासनले समाति नै हाल्थ्यो नि हजुर।
हामीले यहाँ त्यही दिन पनि हामीहरूको सोमबार हामीले आइतबारै खेल्ने भनेका थियौँ। आइतबार हामीलाई टाइम पुग्दैन र हामी सोमबार फुटबल खेल्छौँ भनेर सबै साथीभाइहरूलाई र हाम्रा अभियन्ता साथीहरूलाई घरमै बसेर भने नि खेलिदिनुहोस् भनेर हामीले प्रचार गरेकै हो।
अनि नेताको टाउकोलाई फुटबल बनाएर खेल्न पाइँदैन भन्ने त थाहा थियो होला नि हजुरहरूलाई,
होइन, मजाले पाइन्छ,
नेताको टाउकालाई फुटबल बनाएर खेल्न पाइँदैन भनेर नेपालको कुनै कानुनमा लेखेको छैन, नेपालको
छैन?
कानुनमा पनि लेखेको छैन।
कुनै कानुनमा लेखेको छैन।
र पदीय जिम्मेवारी बोकेको मान्छेहरूले गलत काम गर्छ भनेदेखि उसलाई जेसुकै गरेर पनि कारवाही गर्न सकिन्छ।
ए
त्यो जनताले गर्ने कारवाही हो, जनताले गर्ने घृणा हो।
हजुर।
जनताको घृणा कुनै पनि किसिमले प्रस्फुटित हुन्छ।
अब के हुन्छ तपाईँहरूको योजना? भोलि फेरि अर्को नयाँ फुटबल लिएर हामीहरू यो मैदानमा आउँछौँ।
होइन, हाम्रो एउटा बल बढाउनलाई गाह्रो छैन। यस्तै पर्छ भने यस्तै पर्छ भनेर यसै गरी प्रहरीले खोज्छ भने प्रहरीले ढुक्क भयो हुन्छ, एक वर्षसम्म उनीहरूले खेल्नको लागि फुटबल खोज्नु पर्दैन, हाम्रै फुटबल तानेर लिएर जाँदा पुग्छ।
अर्को सुन्नु न, आजको यो विरोध प्रदर्शनको लागि अर्को पनि फुटबल ल्याउनु भयो होला नि, गोप्य ढङ्गबाट निकालेर यहीँ गोल गर्न पाए हुन्थ्यो।
होइन, हामीले त्यो गरेका छैनौँ,
होइन, हामीले त्यस्तो गरेका छैनौँ।
छैनौँ।
अहिले सबै साथीहरूलाई एउटा एउटा टिममा भनेका छौँ।
हामीले त्यो गरेनौँ।
हजुर
सम्भवतः हामीलाई यिनीहरूले खेल्न दिन्छन्, खेल्दा खेल्दै चाहिँ खोज्लान् भन्ने थियो। यिनीहरूले त्योभन्दा नै अगाडि गरे भने पछाडि हाम्रो आन्दोलनले प्रभावकारिता एक कदम अगाडि नै पाइसकेछ।
हजुर
त्यो हामीलाई गर्वको कुरो छ। म्याच फिक्सिङ गरेर उनीहरूले चुनाव जितेर ल्याएका छन्,
स्वागत सरसँग म एउटा प्रश्न गर्न चाहेँ। यहाँको जहिले पनि अलिकति फरक र अलिकति बेग्लै किसिमको आन्दोलनको स्वरूप हुन्छ। योचोटि फुटबल, योभन्दा अगाडि झन्डा धुने, अब भोलि के हामी फुटबलमै रहन्छौँ कि कुनै नयाँ एउटा सब्जेक्ट?
होइन, हाम्रो भोलि फुटबल पनि हुनेछ र अर्को निषेधित क्षेत्रमा यिनीहरूको यही फुटबल आकारमा यिनको टाउकोहरू राखेर नाइट्रोजन भरिएका बलुनहरू हामी निषेधित क्षेत्रतिर उडाउनेछौँ
उडाउनेछ।
हजुर
अनि प्रहरीले उडेर गएर त्यो बलुन समाउनु पर्ने स्थिति हुन्छ। हाम्रो अबको सिर्जनात्मक ढङ्गले हुने विरोधको कार्यक्रम यो हुनेछ।
अनि अर्को अझ
अब यसपछिको कार्यक्रम नाइट्रोजनको हाम्रो आज खोजी भइरहेको छ, हामीले बलुन तयार गरिसकेका छौँ। यो पनि जानकारी दिउँ, भोलि प्रहरीलाई सजिलो होला।
अर्को एउटा
हामी निषेधित
होला, समाउनुलाई दौडेर गएर समाउने अथवा
महत्त्वपूर्ण भोलि
क्षेत्रमा
भोलि हेलिकप्टरै चार्ज गर्नु परे पनि गरिहालुन्, बेलुन समाउनु त हेलिकप्टर चाहिन्छ होइन, पूर्व जानकारी हो।
पूर्व जानकारी होइन यो सरकारलाई। अब
अनि अर्को कुरा सुन्नुहोस्, अब हाम्रो आन्दोलनले अगाडि बढ्दै गयो भने
पूर्व जानकारी दिएर
हजुर
यी भ्रष्टहरूलाई हामीले कारबाही के गर्छौँ भनेर सोचेका छौँ। हामीले हाम्रो कारबाही यिनीहरूलाई दरबार चाहिएको, यी घरबार छोडेर दरबार आएको हुनाले हामी दरबारभित्रै कोठा बनाउँछौँ।
हजुर
8 बाई 10 को एउटा साँगुरो कोठा बनाउँछौँ। त्यही कोठामा हामी यिनीहरूलाई स्विच आफैले हातले चलाउनु पर्ने, च्यानल चेन्ज गर्नुपर्ने, टेलिभिजनको उपलब्ध पनि गराउँछौँ हामी यिनीहरूलाई। यिनीहरूलाई स्विच चलाएर उठेरै गएर फाइन घुमाउनु पर्ने फाइन पनि दिन्छौँ। यिनीहरूलाई तमाम निकृष्ट, सबैभन्दा सस्तो बजारमा पाइने निकृष्ट किसिमका सामानहरू त्यहाँ राखिदिन्छौँ। त्यो राखिदिएर यिनीहरूलाई बस्ने र टोयलेटको व्यवस्था कस्तो गर्छौँ हामी, ती कोठाहरूभन्दा एक पूर्वतर्फमा हामीले टोयलेट राख्यौँ भने पश्चिमतर्फ पानी ट्याङ्की राखिदिन्छौँ र त्यहाँ लोटा राखिदिन्छौँ, धारो राख्दैनौँ। लोटा बोकेर यिनीहरू पानी धुन जान्छन् र
हजुर
साइन्जी हेमजी
यिनीहरूलाई दैनिक 700 रुपियाँ भत्ता दिन्छौँ। यिनीहरूले सस्तो रक्सी पनि पाउँछन्, ताली भोड्का जस्ता गिलमेरी जस्ता रक्सीहरू पनि किनेर खान्छन् यिनीहरू।
हजुर हजुर।
अहिले अति उत्तम रक्सी खाइरहेका ठाउँमा तिनीहरूलाई
हेमराजजीलाई एकचोटि प्रश्न गर्न चाह्यौँ हामीले, हेमराज थापालाई।
हेमजी
त्यो खान दिन्छौँ।
हेमराजीसँग कुरा गर्नु अगाडि स्वागत दाई,
कृपया यहाँ आउनु, स्वागतजीसँग अगाडि आएर बसिदिनुहोस्।
अनि सुन्नुहोस्,
आजको फुटबल खेलको विषयमा अलिकति स्पष्ट पारिदिनुहोस्।
अलिकति अगाडि आइदिनु हेमराजजी।
फुटबल गेम दुईटा पक्षको बिचमा हुन्छ होइन, दुईटा कमान्डर हुन्छन्, दुईटा क्याप्टेन हुन्छन् कि आजको तपाईँहरूको फुटबल गेमको क्याप्टेन चाहिँ दुईटा को को हुनुहुन्थ्यो, को भर्सेस को हुँदै थियो?
अब सुन्नुहोस् अन्तिम के हो, सुन्नु एकैछिन, अब मेरो अन्तिम सकाइदिउँ। सुन्नु ए हामीहरू एमसी विरोधी र समर्थकहरू थिए।
एमसीसी समर्थक भर्सेस एमसीसी विरोधी।
होइन, एमसीसी समर्थक त यहाँ खुट्टा बल हान्न आउँदैनन् नि त।
हार्ने पक्षलाई हामीले 55 अरबको त्यो उपहार राखेका थियौँ,
एमसीसी समर्थकले पहिल्यै हार्छु भन्ने थाहा पाएर गोल चोरेर भागो थाहा पाउनुभयो नि होइन?
उसलाई हामीले उपहारै त्यो राखेका थियौँ।
अनि गोलकिपरै नभएको गोल पोस्टमा गोल गर्नु त मजा आउँदैन भन्छन् नि।
सेकेन्ड उनलाई 55 अरब, फर्स्ट उनीलाई राष्ट्रवाद र सेकेन्ड उनीलाई
होइन, यो यसको गोल पोस्ट चाहिँ डस्टबिन थियो, यसको
डस्टबिन।
उसमा थियो।
गोल पोस्ट डस्टबिन थियो। हामीले डस्टबिनमा लगेर एमसीसीलाई हाल्ने तयारीमा हाम्रो गोल पोस्ट डस्टबिन थियो।
ल सुन, अब सुन्नुहोस् है, मेरो
त्यसैले यो क्रिएट
हेमराजजीलाई एउटा प्रश्न गर्न चाह्यौँ हेमराजजीलाई,
कारबाहीको अन्तिम चरण बाँकी छ है। सुन्नु अन्तिम कारबाहीको बाँकी छ।
तयारी हुँदा हुँदै हाम्रो साजनजी, हाम्रो तयारी हुँदा हुँदै
त्यति भइसकेपछि हामी के गर्छौँ थाहा छ?
हजुर
यिनीहरूलाई दिनको 700 रुपियाँ दरले भत्ता दिन्छौँ जुन टोयलेटमा बस्ने गरेर, त्यो 700 पनि हामी उठाउँदैनौँ, टिकट काट्छौँ। नारायणी दरबार पनि हेर अनि तिनीहरूलाई नै हेर भनेर उनीहरूकै नामबाट हुमायूँ जू बनाएर राख्छौँ।
यसलाई अहिले यसलाई फेरि
ए
फेरि गरौँला।
गरौँला होइन।
ओके ओके।
आज सब्जेक्टतिर जाउँ न।
म माफी चाहन्छु, हामीले कार्यक्रम तयारी गर्दा गर्दै आइपुग्दा पुग्दै छेउमा पहिला साजनजी, हेमजी, तपाईँहरू, मिलनजी, हामी यहाँ आङ्गली बालाजी पनि हुनुहुन्छ।
हजुर हजुर हेमजी अलिकति अगाडि आउनको लागि अनुरोध गर्दछौँ हामी।
हामीले जहाँ कार्यक्रम गर्न लागेका थियौँ प्रहरीले हामीलाई यो ठाउँमा गर्नुहोस्, तपाईँहरूका लागि यता हो भने त्यहाँ बेग्लै बेग्लै ठाउँ छुट्याइएको छ। जो वास्तवमा जो एमसीसीको खास विरोधी होइन र यो भित्र अर्कै मकसद लिएर आउनेहरू छन्, उनीहरूलाई डिस्टर्ब गरिएको छैन। आज पनि सरकारबाट प्रहरीबाट गरिएको छैन।
सर यो त विवादित कुरा भएन।
उनीहरू अहिले पनि नाचगान गरिरहेका छन्। अब होइन, भएकै त्यही छ। अहिलेसम्मको हामीमाथि मात्रै आक्रमण भएको छ, हामीमाथि मात्रै लट्ठी भाँची नै गरिकन तपाईँको कुटपिट गरिएको छ, हामी मात्रै हस्पिटलाइज भएका छौँ र आज पनि त्यहाँ नाचगान इत्यादिका कार्यक्रमहरू लगायत केही भइरहेको छ।
उता डिस्टर्ब भएको छैन, हामी माथि मात्रै आक्रमण भएको छ। अस्ति घाइते हाम्रै साथीहरू भए।
त्यो पनि शान्तिपूर्ण हो, यो पनि शान्तिपूर्ण हो। हामीलाई प्रहरीले यो ठाउँमा तपाईँहरू खेल्नुहोस् र यो छुट्याइएको छ भनेर भनियो। त्यसपछि हामी डिएसपी साहबको अघि अघि उहाँ लागेर यतापट्टि हो, यता आउनुहोस् भनेर यहाँ सुरु गरेर हामीले गोलो घेरा बनाएर अब नाम चाहिँ देखिएन,
हो यो भन्ने डिएसपी साहबको नाम अलिकति
अनि यो फुटबल खेल्न त तपाईँहरू टुडी खेलमा जानुपर्ने, माइती घरमा चाहिँ किन आउनु?
र सायद धेरै धेरै साथीहरूले तपाईँले यो क्यामेरा लिएर स्टुडियोमा बसेर समाचार भन्नुपर्ने, यहाँ किन आउनु भएको छ? त्यसकारण के हो भने पत्रकारिता मैले 20 वर्ष गरेको छु रोहितजी, विनम्रतापूर्वक। त्यही भएको हुनाले यस्तै प्रश्नमा यस्तो आन्सर चित्त बुझाएको छ नि होइन, सबै साथीहरूलाई बुझाएको छ नि, म पनि धन्यवाद ज्ञापन गर्छु।
हजुर ठिक छ।
त्यो भएको हुनाले रमाइलो पनि हुन्छ। यस्तो क्वेसन बिबिसीमा पनि हुन्छ।
हो।
अलगोरले तपाईँको चाहिँ कसरी विदेशीहरूसँग चाहिँ ट्याकल गर्नुहुन्छ भनेर सोधेको सिएनएनको क्वेसनमा विदेशीसँगै पहिला सल्लाह लिन्छु, त्यसपछि अनि नीति बनाउँछु भन्दा विदेशीले त हामीलाई डुबाउने सल्लाह पो दिन्छ त, के बनाउनुहुन्छ भनेपछि 13% भोट घट्या थियो। त्यसो कसैले भोट गर्छ है भ्युजमा।
होइन, हाम्रो दर्शक त बढ्छ नि।
अब म विनम्रतापूर्वक आग्रह गर्छु साथीहरूलाई कि हामीले यहाँ खेल्न थाल्दा प्रहरीहरूले नै बताएको ठाउँमा खेल्दा खेल्दा उहाँहरूले नै अब गोल लिएर भाग्नुभयो। अनि आइपुग्न तयारी गर्दा गर्दै हेमजी र हाम्रो साजनजी हामीले 10वटा विभिन्न संस्थाहरू र अनि सामाजिक अभियानहरूको संयुक्त एमसीसी खारेज संयुक्त आन्दोलन समिति गठन गरेका छौँ। त्यो संयुक्त गठन भएको एमसीसीको आफ्नो वेबसाइट र अफिसियल फेसबुक पेज पनि छ, हेरिदिन आग्रह गर्छु।
हजुर, हेमजीलाई एउटा प्रश्न जान्छ,
र म हेमजी र
अलि अगाडि आउनु हेमजी,
तपाईँले अलिकति स्वागत सर र हेम सर सँगै ठाउँमा बस्न पाएँ। हेमजीलाई एउटा प्रश्न जान्छ, जस्तो यहाँले योभन्दा अनुभव यहाँ पुलिसबाट कुटाइ खाएको हामी सबैले देखेका छौँ। आज स्वागत नेपाल सरसँग एउटा एमसीसी विरुद्धमा गठबन्धन हुँदै जाँदा यहाँ अगाडि आउँदा गोलै अगाडि गइसक्यो, तपाईँ फिल्डमा आउनुभन्दा तपाईँको गोल गइसकेको छ, यसलाई कसरी लिनुहुन्छ?
होइन, अब यो तपाईँहरूले नर्मल केही कुराहरू तपाईँहरूले अन्डरस्ट्यान्डिङ गर्नुपर्छ होइन। हाम्रो चाहिँ जहिले पनि के हुन्छ भने यो सत्य र असत्य बिचको लडाइँ हुन्छ कि, र सुरुमा असत्य जहिले पनि हाबी हुन्छ, सत्य अलिकता विक जस्तो देखिन्छ कि, र असत्यले सत्यमाथि चाहिँ निरन्तर र सुनियोजित तरिकाले प्रहार गरिरहेको हुन्छ। यो त्यही हो। र तपाईँलाई पनि राम्रोसँग थाहा छ, 12 वर्षपछि राम चाहिँ कहाँ पुगेका थिए, 12 वर्षपछि है। त्यसकारण यो बल लिनु गोल लिनु ठुलो कुरा होइन। हाम्रो लक्ष्य, हाम्रो भिजन, हाम्रो विचार, हाम्रो मस्तिष्क, हाम्रो सोचाइ र हाम्रो राष्ट्रवादलाई यो देशको मै हुँ भन्ने माइकालालले पनि खोज्न सक्दैन।
यसमा तपाईँ ढुक्क हुनुहुन्छ। अघि भर्खरै स्वागत सरले भनिस्, हजुर तपाईँ पनि ढुक्क हुनुहोस् न।
ढुक्क यसमा म मात्रै ढुक्क होइन कि तपाईँ पनि ढुक्क हुनुहोस्। तपाईँ पनि नेपालको नागरिक हो, तपाईँ पनि एमसीसी चाहनुहुन्न, तपाईँ पनि सडकमा हुनुहुन्छ।
हजुर,
आज आम नागरिकहरू कोरोनालाई तोडेर लकडाउन उल्लङ्घन गरेर किन सडकमा आए भन्दाखेरि एमसीसी जस्तो राष्ट्रघाती परियोजना, राष्ट्रघाती सम्झौता नेपालका लागि स्विट छैन र नेपालको हरेक नागरिकले एमसीसीलाई बुटले कुल्चिनेछन्। उहाँहरू कुल्चिन खोजिराख्नु भएको छ, आफ्नो पैतला मुनि राख्न चाहन्छन् नेपालको हरेक राष्ट्रभक्ति नागरिक। त्यसकारण बल कसले लग्यो कता लग्यो ठुलो कुरा होइन, हाम्रो विचारलाई कसैले पनि मार्न सक्दैन।
स्वागतजीले अघि एउटा भन्नुभएको थियो भोलि बेग्लै खालको कार्यक्रम हुन्छ, यहाँहरूलाई सँगै म प्रश्न गर्दैछु।
आज 4 बजे पत्रकार सम्मेलन छ यही ठाउँमै, सडकमा नागरिक पत्रकार सम्मेलन, एउटा बन्द कोठाभित्र लुकेर पत्रकार र नागरिकहरूको सवालसँग डराएर दिइने पत्रकार सम्मेलन होइन।
हजुर, यही 4 बजे
यहाँ पत्रकारसँग पनि प्रश्न सोधिन्छ, यहाँ नागरिकसँग पनि प्रश्न सोधिन्छ र यहाँ अभियन्तासँग पनि प्रश्न सोधिन्छ। के हामी नेपालको सार्वभौम सत्ता बचाउन सक्षम छौँ? के हामी विदेशी दलालहरूलाई लखेट्न सक्षम छौँ? के नेपालको सार्वभौम सत्ताका लागि हामी वार गर्न तयार छौँ भन्ने प्रश्न तपाईँ सधैँ हामीलाई सोध्नुहुन्थ्यो। आज हामी पनि तपाईँलाई सोध्नेछौँ, तपाईँ पनि हामीलाई सोध्नुहुनेछ। के हामी मिलेर काम गर्न तयार छौँ देश र राष्ट्रियताका लागि? त्यसकारण सडकमा नागरिक पत्रकार सम्मेलन तपाईँले पहिलोचोटि देख्नुहुनेछ र जुन नेपालका स्वाधीन युवाहरू जो साँचो अर्थमा नेपाललाई मुटुमा राख्छौँ, जो साँचो अर्थमा नेपाल र नेपालीका लागि लड्छौँ, ती हरेक युवा, ती हरेक नागरिक, ती हरेक अभियन्ता, ती हरेक विद्यार्थीहरू चाहिँ तपाईँ देख्नुहुनेछ।
म यो गर्दै जाँदा एउटा प्रश्न तपाईँलाई अवश्य गर्नुपर्छ। अभियन्ताहरू आउनुहुन्छ, धेरै आउनुहुन्छ, केही महिनामा उहाँको जीवन परिवर्तन हुन्छ, साइकलमा आएको अभियन्ता कारमा हुनुहुन्छ, विदेशबाट मान्छेले पैसा पठाइदिन्छन्। विदेशबाट यति धेरै अभियन्तालाई पैसा हामीसँग डाइरेक्ट रेकर्ड नभए पनि म अनुमान गर्न सक्छौँ। यो किसिमका यो प्रश्न म स्वागत सर र हेमजीलाई सँगै गर्दछु।
खबरदारी गरौँ, खबरदारी गरौँ। तपाईँ जति पनि हेर्दै हुनुहुन्छ कृपया बिना कारण पैसा कसैलाई पनि नदिनुहोस् है। यदि आज तपाईँलाई फ्यान बन्ने हो होइन, समर्थक बन्ने हो, तर क्रिटिक समर्थक बन्ने हो कि आलोचनात्मक समर्थक? फ्यान बन्ने भनेको राजेश हमालको हो, फ्यान बन्ने भनेको अनमोल केसीको हो। नेता र अभियन्ताको फ्यान नबन्नुहोस्। हिजो यो देशमा फ्यान बन्दा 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 देश बिग्रियो। कहिले हामी प्रचण्डका फ्यान बन्यौँ, कहिले बाबुराम भट्टराईका फ्यान बन्यौँ, कहिले केपी ओलीका फ्यान बन्यौँ, कहिले शेरबहादुर देउबाका फ्यान बन्यौँ। असल नेपाली नागरिक कहिल्यै बनेनौँ। यदि कोही अभियन्तालाई सबैभन्दा बिगाड छ भने त्यो तपाईँ हामी जो त्यो अभियन्तालाई पैसा दिएर हुर्काउँछौँ, बढाउँछौँ र त्यसको सोधी खोजी गर्दैनौँ होइन।
विशेष त विदेशबाट आएको देखिन्छ पैसा।
मैले दिएको पैसा नेपालको कुन ठाउँमा तैँले लगानी लगाइस्, मैले तँलाई 10,000 पठाएको थिएँ, त्यो कुन कुन ठाउँमा लगानी लगाइस्, त्यो कसरी लगानी लगाइस्, त्यसको डिटेल राख भन्ने गरौँ। र नेपालका अहिलेका चलन चल्तीका अभियानलाई यदि कसैले बिगाड्ने छ भने तपाईँ हामीले नै बिगाड्नेछौँ। कृपया त्यसकारण डाई हार्ड फ्यान बनेर, आत्महत्या गर्ने टाइपको फ्यान बनेर, के अरे तपाईँको चाहिने एटिएमभरि त्यो आइएमई रेमिट्स मार्फत पैसा पठाएर बिगाड्ने काम नगरौँ। तपाईँको प्रश्नलाई म सही थप्दै, तपाईँको प्रश्नलाई समर्थन गर्दै क्रिटिक्स एनालाइटिकल तरिकाले होइन, उसका सही तरिकालाई, सही पाटालाई, सही दर्शनलाई, सही विचारलाई समर्थन गर्ने, गलत पाटा, गलत विचार, गलत दर्शन र गलत वेजलाई चाहिँ खबरदारी गर्न सक्ने चाहिँ बन्न सक्नुपर्छ।
एउटा लास्ट क्वेसन म स्वागत सरसँग गर्दछु। एमसिसीको विरोध गर्दा गर्दै धेरै अभियन्ता नयाँ नयाँ पनि जन्मिसक्नु भएको छ, पुरानो अभियन्तालाई पनि हामी चिन्दछौँ। प्रश्न कहाँनिर रह्यो भने हामी नेतालाई गाली गर्छौँ र विदेशबाट एउटा स्रोत आउँछ, आम्दानीको स्रोत, त्यसले तपाईँलाई परिपक्व कारमुखी बनाइदिन्छ। अबका सबै अभियन्ताले आफ्नो सर्टिफिकेट, आफ्नो सम्पत्ति सार्वजनिक गर्नु आवश्यक छ कि छैन?
यो तथ्यको ज्ञानको अभावलाई म क्षमा दिन्छु प्रश्नको, किनभने हामी 10वटा मिलेका छौँ, अरू मिल्ने क्रम बाँकी छ।
हजुर हजुर,
र हामीले चाहिँ के गरेका छौँ भने incnepal.com गएर हेर्नुहोला, अभियन्ता बनेको दिनदेखिको सम्पत्ति विवरण सार्वजनिक गर्ने।
हजुरलाई मात्रै होइन, मैले प्रश्न सबै अभियन्तालाई नाम लिइरहेको थिएँ।
ओके हो, यसमा एउटा।
हजुर
दोस्रो कुरा, हामी जो जसरी हिँडेका छौँ नि, एक एक मान्छे हाम्रो को को छ, हाम्रो कम्प्युटर सिस्टममा कुन कुन जिल्लाको कुन कुन कोडमा छ, हाम्रो कोड नम्बर छ।
हजुर,
हेर्नु, तपाईँले यो अभियानको बारेमा कुरा गर्नुभयो भने तर अर्को अब सबैको के
सबैको मैले कम्प्लिट, हजुरको व्यक्तिगत भएन।
छ भने कसैले पनि सहयोग गर्न चाहन्छ, हामीसँग अर्को फुटबल छैन, एउटा मात्रै किन्ने पैसा थियो।
हजुर
हामी मोजाको फुटबल बनाएर खेल्ने वर्गको मान्छे, हामी झोला बोकेर हिँड्ने मान्छे, ब्रिफकेसभित्र तस्करको बोकेर हिँड्ने होइन हामी। त्यसकारण आमाले चाहिँ पानीले किताब नभिजोस् भनेर हातले बनाइदिएको झोला बोकेर हिँड्ने मान्छेहरू अहिले यहाँसम्म आइपुग्दा हाम्रो साथीहरू अस्तिको पटक प्रहरीले कुटेर हस्पिटलाइज भएको अहिले पनि हामीले बिल तिर्न सकेका छैनौँ, बाँकी छ।
हजुर
हामीले गोजी गोजीबाट उठाएर गरेका छौँ। अब यदि कसैले चाहन्छ भने हाम्रो सुजना केसीजी, सुजना थापाजी मात्रै एकजना हुनुहुन्छ जसलाई सोझै यो कसैलाई गर्नु पर्दैन। हाम्रो अब यहाँ हुने रेगुलर आन्दोलन यो संयुक्त आन्दोलन समितिले यसरी गर्नेछ कि यो गुठीको यसपूर्वको जो आन्दोलन भएको थियो त्योसँग पनि हाम्रो सँगसँगै भइरहेको छ। आज मिटिङ छ।
सर, अलिकति म प्रश्नमा गएँ।
अब यसपछि
मैले देखेको अभियन्ता म अलिकति सक्छु फेरि पनि।
भयो भने कोही हाम्रो साथीहरू हस्पिटलाइज भयो भने बचाउनुपर्छ भन्ने लाग्छ भने केवल सुजना थापाजीलाई मात्रै सम्पर्क गर्नुहोला, उहाँ मात्रै रिस्पोन्सिबल हुनुहुन्छ, उहाँको एकद्वार प्रणालीबाट जानेछ।
हजुर
कोही पनि अभियन्तालाई हामीले विश्वभरिबाट व्यक्ति व्यक्तिलाई सहयोग गर्न प्रतिबन्ध लगाएका छौँ। कसैले गर्छ भने त्यो जिम्मेवार हुनुपर्छ कि उसले अहिले तपाईँको हामीलाई थाहा नपाइकन हाम्रो अकाउन्टमा पैसा आयो भने प्रहरीलाई खबर गर्नु भन्ने नेपाल प्रहरीको प्रधान कार्यालयले योभन्दा अगाडि सूचना जारी गरेको छ।
हजुर
कसैलाई जानकारी नभइकन पैसा आयो भने त्यो अपराध हुन्छ पठाउनेवालाको पनि। त्यो कारणले अभियन्ता मात्रै होइन र केही अभियन्ताहरूको जुन सवालमा कुरा गरिरहनु भएको छ, जो हो अभियन्ताको रूपमा आउने, त्यसपछि गाडी चढेर हिँड्न थाल्ने
हजुर, मैले कम्प्लिट अभियन्ता भनिरहेको थिएँ। चप्पलबाट कारमा हामीले देखिसक्यौँ।
होइन, चप्पलबाट त जुत्ता लगाओस् न, अभियन्ताले पनि लगाओस् होइन।
कार पुग्नु त हुँदैन नि त। 46 सालमा यही पार्टीले धोका दियो, सर्वहाराको पार्टी आयो, घाँस मास कपासको आयो। अब अभियन्ता भनेर तपाईँको पछाडि हामी हात धोर लागिरहेछौँ। तपाईँहरूका हरेक राम्रा विचार गर्छ, तपाईँको विचार लिने न्युमा त्यो खाडीमा बसेका मान्छेको श्रमको पैसा त लिन पाउने अधिकार छैन नि त कुनै पनि अभियन्ताको।
हो, यो जसले गरेको छ र त्यहीका मान्छेहरूको तपाईँको चाहिँ पैसा लिएर यहाँ अभियान चलाउनेहरू छन्।
हजुर,
नाङ्गे झार पारौँ न, सबैले नाङ्गे झार पारौँ न। वास्तवमा पीडितको मुद्दा लिएर आउँदाखेरि तपाईँले बोलिदिनु पर्यो भन्दा पीडितसँग मिलेर पैसा खानेको मुद्दा मसँगै छ, मेरै लफममा छ। मैले भन्दा त कसैले पत्याएन त। अभियन्ताहरू, मिडियाहरू सेलिब्रेटी बनेर हाम्रो बारेमा बोलिदिनु पर्यो, म पीडित भएँ भनेर आएको मान्छे त्यो पीडित जसले बनाएको छ बनाउने वालासँग मिलेर पीडितको बारेमा कभरेज नगर्ने, नबोलिदिनेहरू मसँग मुद्दा छ लफममा धेरै छ। त्यो पत्रकार सम्मेलन गरेर जानकारी गराउँला। यस्तो कसैले गर्छ भने त्यसको पनि नाङ्गे झार पारिन्छ।
एउटा प्रश्न म हाम्रो हेमराजजीसँग गर्छु, जस्तो यो प्रश्नको उत्तर दिँदै जाँदा एउटा गरिदिनु न।
तर यो अभियानमा
पहिलो व्यक्ति तपाईँ अहिले चर्चित अभियन्ता भएकोले तपाईँको आफ्नो पढाइ कति, तपाईँको सम्पत्ति ठिकै छ, त्यसलाई जसरी बुझ्नुहोस्।
यो चर्चित भन्ने कुरा चाहिँ नभनौँ। म त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत छु।
हजुर
म अहिले योभन्दा अगाडि 3वटा विषयमा डिग्री सकेर म चाहिँ तपाईँको चाहिँ पोलिटिकल साइन्समा मैले सकेँ, फिजिकल एजुकेसनमा सकेको मैले, अनि हेल्थ एजुकेसन भन्ने जुन सब्जेक्ट छ त्यसमा म फोर्थ सेमेस्टरमा छु। भनाइको मतलब कि यो लकडाउन नभएको भए मेरो इक्जाम चैत्रमा भइसक्थ्यो। लास्ट एउटा थेसिस र एउटा सब्जेक्ट बाँकी रहन्छ र मैले समाज बुझ्नुपर्छ भनेर अहिले मैले समाजशास्त्रमा अथवा सोसियोलोजीमा फेरि जोइन गरेको छु र त्यसको म प्रथम सेमेस्टरको विद्यार्थी हो।
हजुर हजुर,
यो समाजशास्त्र यदि मैले सकेँ भने मेरो 4वटा डिग्री हुन्छ।
अब सम्पत्तिको कुरा गरिदिनुहोस्।
मसँग केही पनि छैन, यो मोबाइल छ।
धन्यवाद छ यहाँहरू सबैजनालाई। केही
साथीहरू,
अभियानको भनिदिनु पर्छ,
भन्नु थियो सर? केही भन्न खोजे?
हामीले यो सडक पत्रकार सम्मेलन जो गर्न लाग्दैछौँ त्यो 4 बजे
अभियन्ताको भन्नुहुन्छ, म भनिदिन्छु अलिकति।
होइन, 4 बजे पत्रकार सम्मेलनै छ नि।
हामी गर्न लाग्दैछौँ। कृपया विनम्रतापूर्वक त्यसमा सहभागी भइदिनु हुन आग्रह।
हाम्रो सबै 10वटा सङ्गठनको जुन अभियान छ त्यो अभियानको सबै यहाँ आउँदै हुनुहुन्छ, तपाईँहरू पनि खबर गरिदिनु। यसका हामीलाई एउटा तपाईँलाई ब्रेकिङ गरौँ, हामी लप्सी फेदीमा पनि आन्दोलन गर्दैछौँ, जहाँबाट यो रोड सुरु हुन्छ। त्यहाँको स्थानीयवासीले भर्खर हामीलाई फोन गर्नुभएको छ होइन, लप्सी फेदीमा पुगेर पनि हामी प्रदर्शन गर्नेछौँ त्यहाँको स्थानीय सँगै राखेर।
आजै कि कहिले?
आज होइन, तपाईँलाई भन्छौँ भने यो पनि हाम्रो अभियान छ। भनाइको मतलब कि हाम्रो अभियानले काठमाडौँ भ्यालीभरिका थुप्रै ठाउँहरूमा र माइतीघरमा चाहिँ विशाल नागरिक प्रदर्शन, जसले सिस्टम प्रणाली र पद्धतिभित्र रहेर काम गर्छ। 4 बजे पत्रकार सम्मेलन छ सडकमा पहिलो है त। त्यसमा चाहिँ तपाईँहरूलाई खबर भयो, जानकारी भयो।
धन्यवाद। गर्मी भयो।